सँग पनि मजदुरको सम्बन्ध रहेको छ। कतिपय अवस्थामा धेरै मजदुर साथीभाइहरू के देखियो भने यहाँ हामी जस्तै टेम्पो चालक भयो, चाहिँ बस चालक, सहचालक, सवारी धनी जति पनि छन्।
यस नगर अधिवेशनका सभापति कमरेड, प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथि कमरेड, विस्तृत रूपले तपाईँको अगाडि राख्नु नै हुनेछ। म दुई कुरा के मात्र भन्न चाहन्छु भने कि अब हजुर साथमा गइदिनुहोस्, अगाडि हजुर जानुहोस्, हामी पछाडिबाट त्यो काम गर्छौँ। ल यदि त्यसो भएको खण्डमा के हुनेछ भन्नुहुन्छ भने मजदुर साथीहरू र मालिक दुवै जेलमा जानेछन्। ल ठिक छ त्यो पनि। यदि होइन मालिक पनि सतर्क हुनेछन् र मजदुरहरूलाई पनि सतर्क गराउनुहोस्।
दुर्घटना भए पश्चात जेल जान्छ। यो उदाहरण मैले दिन चाहेँ किन यातायातसँग जोडिएको नाताले कि।
पक्षान्तरसम्म हामीहरू काम गरिरहेका छौँ र धेरै हामीहरूले नै धेरै यहाँनिर प्रशिक्षण कार्यक्रम पनि चलाइरहेका छौँ, घुम्ती शिविरहरू पनि हामीले गरेका छौँ र यहीँ बस पार्कमा धेरै कार्यक्रमहरू पनि चलाइरहेका छौँ। हाम्रा अधिकारका कुराहरूको लागि पनि हामीहरूले निरन्तर नेपाल सरकारसँग लडाइँ गरे नै अहिले भर्खरै पूर्व वक्ताहरूले भन्नुभएको छ सामाजिक सुरक्षा कोषको बारेमा यो ऐन पारित नै भइसकेको छ र हामीहरू जुन जुन सेक्टरमा हामीहरू काम गरेका साथीहरू छौँ, चालक सहचालक, हामीहरूले नेपाल सरकारले दिएको अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ र अहिले।
भएका सम्पूर्ण साथीहरूलाई यो कार्यक्रममा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सफल होस् भन्ने खालको म यहाँहरू सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आदरणीय साथीहरू, धेरै कुराहरू अहिले हामी बन्द सत्रमा पनि राख्छौँ। म साथीहरूको बिचमा अझै हामी केही कुराहरू अझै छलफल पनि गर्छौँ, तर म यो उद्घाटन सत्रमा यहाँ उभिरहँदाखेरि सम्पूर्ण यस क्षेत्रमा काम गर्ने यातायात मजदुर साथीहरूलाई म विशेष के अनुरोध गर्न चाहन्छु भने अहिले यातायात क्षेत्र अलि विषम परिस्थितिमा सञ्चालन भइरहेको छ। यातायात क्षेत्रमा जुन खालको गम्भीरता छ, जुन खालको त्यसको महत्त्व छ, यातायात क्षेत्रले जुन खालको सामाजिक रूपमा चाहिँ यसले काम गरिरहेको छ, तर त्यो कामको न काम गर्ने तपाईँ हामी यातायात कर्मीले त्यसको जस पाएका छौँ, न यस क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरूले सुरक्षाको अनुभूत गर्नुभएको छ, अथवा यातायात क्षेत्रलाई प्रयोग गरेर उपयोग गरेर आम नागरिकहरूले जुन खालको सेवा पाउनुपर्ने हो अथवा चाहिँ पब्लिकहरू अथवा यात्रुहरूले जुन खालको सेवा पाउनुपर्ने हो त्यो पनि नपाइरहेको गुनासो अहिले एकदमै यत्रतत्र छरिएको अवस्थामा छ। अहिले हाम्रो मेन चुनौती र हाम्रा समस्या भनेको यही हो। तर यसभित्रका समस्याहरू के के हुन्, यिनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यो कसले गर्ने हो भन्ने अहिले हाम्रो बिचमा अलि बढी अन्यलता छ। जुन अन्यलताको कारणले गर्दा अहिले तपाईँ हामीले यसको सबैभन्दा बढी मार चाहिँ यस क्षेत्रमा काम गर्ने यातायात मजदुरहरू र त्यसका स्वरोजगारहरू र त्यसमा लगानी गर्ने लगानीकर्ताहरूले पनि यसको पीडा भोगिरहेका छन्। र मलाई के लाग्छ भने यसलाई व्यवस्थापन गर्ने पाटोहरू सबै तीनटा तहहरू हुन्छ। जो यसको नीति निर्माण गर्ने, नीति निर्माण तहमा जुन यसलाई सञ्चालन गर्ने खालको राज्यले जुन खालको पोलिसी निर्माण गर्छ त्यसमा सबभन्दा बढी निर्भर हुन्छ र त्यसमा सबभन्दा बढी जिम्मेवार हुन्छ। र त्यसभन्दा पछाडि लगानी गर्ने विषयलाई पनि स्वस्थ लगानी भयो भने त्यसले चाहिँ एउटा यातायात मजदुरको कारणले सवारी दुर्घटना हुँदैन भन्ने प्रमाणित गर्न अहिले हामीहरू अगाडि बढेका छौँ र त्यो प्रमाणित गर्ने दायित्व चाहिँ नेतृत्वको मात्रै होइन साथीहरू, अथवा तपाईँहरूले हामीलाई मात्रै यो जिम्मेवारी दिन थाल्नुभयो भने यो सम्भावना एकदमै कम छ।
पछि यही च्याप्ने छ, यही ए।
म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सवारी दुर्घटना के कारणले हुन्छ भन्ने प्रमाणित गर्ने काममा सबभन्दा बढी चाहिँ तपाईँ हामी यातायातमा स्टियरिङ समाउने, गाडी चलाउने चालक साथीहरूको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसो हुँदा तपाईँ हामीले दुर्घटनालाई
प्रथम यातायात भित्र्याउने संस्थाका अध्यक्ष महोदय डम्बर बौद्ध सर, त्यसको साथसाथै साथ दिँदै र उहाँसँगको जमर्कोमा अगाडि बढ्दै युवा अवस्थादेखि अगाडि बढ्दै उहाँसँग साथ दिँदै आउनुभएका विष्णु पटेल सर, प्रदेश अध्यक्षज्यू, सरी अगाडि पछाडि भयो, खण्ड अध्यक्षज्यू, ट्राफिक इन्चार्जज्यू र प्रत्येक घटकबाट पाल्नुभएका मेरा आदरणीय भाइ बन्धु, अगाडि पछाडि भएकोमा माफी गर्नुहोला, त्यति स्कोप पनि छैन। आज हामीले यो हाम्रो आयोजक कमिटी 6 महिने आयोजक कमिटीमा हामीले एकअर्का साथीसँग।